भाइरल भयो। त्यो चाहिँ त्यो माथि डाँडामा हो, यहाँ माथि डाँडा, त्यो अहिले भर्खर हामीले ढुङ्गा सुङ्गा गऱ्यौँ नि हो त्यहाँ माथि। त्यस्तो नहोस् भन्न खातिर अस्ति चाहिँ होइन, अस्तिको तपाईँको खडेरीमा चाहिँ हामीले अत्यन्तै ठुलो मेहनत गऱ्यौँ। त्यसमा मलाई साथ दिनुहुने श्रमदाताहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजना, अब एकजनाको मात्रै मैले नाम लिन चाहिनँ, सबैजना जो जतिले मलाई फायर लेन बनाउन सघाउनु भयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्मानको लागि एकचोटि ताली बजाउँ। सबैले ताली बजाउनु होला, हामी ताली बजाउनु ल त। Thank you, thank you. र यो चाहिँ हामीले फायर लेन भनेको चाहिँ आगोको अग्नि रेखा होइन, उताबाट आउँदै गरेको माथि नै निभोस्, यताबाट आउँदै गरेको यतै निभोस्, पाइप नजलोस् भनेर चाहिँ हामीले उता माथि 10 मिटर, यता माथि 10 मिटर होइन, 20 फिट 25 फिट दुईतिरै चाहिँ होइन फोहोर पुरै तपाईँको पत्थर सोहोर्छौँ क्या है, मेसिनले उडाउनेदेखि लिएर सोहोर्ने काम हामी गर्छौँ। र त्यो अत्यन्तै दुःखको होइन, अत्यन्तै गाह्रो काम फायर लेन बनाउन यस्तै यस्तै नै खालको त्यो काम हामीले चाहिँ नि गऱ्यौँ अस्ति। र त्यसले गर्दाखेरि अस्ति चाहिँ हाम्रो जलेन, कुनै पनि पाइप जलेन, डढेलो पनि त्यत्रो लागेन होइन, पहिला जतिको डढेलो लागेन। पहिला चाहिँ एकदम धेरै यहाँ निभाउँदैछ, उता कहाँ बरार क्षेत्रमा लाग्यो भन्छ, फेरि त्यहाँ गयो अर्को ठाउँमा लाग्यो भन्छ है। त्यस्तो किसिमले चाहिँ नि अब दुःख दिने मान्छेहरूले पनि दुःख दिएको होला त्यतिखेर। त्यो भने अस्ति चाहिँ हामीले चाहिँ नि होइन त्यत्रो साह्रो हामीलाई परेन। र अब यसपालि त हामीले चाहिँ नि दुईवटा पाइप लिएका छौँ है। यो पाइप जल्यो भने एउटा पाइपको मात्रै 7,000 पर्छ, एक पिस पाइपको, त्यो पनि तल फ्याक्ट्रीमा पो होइन, यहाँ गाडीमा लिएर बोकेर लिएर यहाँ जोड्दाखेरि त त्यो 10,000 भन्दा धेरै पर्छ होइन र? है उकालो कस्तो थियो अघि होइन, उकालो कस्तो थियो होइन, रमाइलो खालको, रमाइलो खालको। अब त्यसमा एकछिन एकछिन नबोल्नु, त्यसमा चाहिँ तलबाट पाइप लिएर यहाँ जहाँ गाँस्नुपर्ने भनिसकेपछि त्यति धेरै तपाईँको चाहिँ नि हाम्रो यो ठुलो सम्पत्ति हो। अहिले त झन् जोडी छ, आगो लाग्यो भने जोडी जल्छ, पहिला त एउटा जल्थ्यो। यहाँ पर देख्नुभयो नि कालो लर्को, त्यो चाहिँ त्यो कालो माटो होइन, त्यो चाहिँ पाइप जलेर त्यो ऊ भएको क्या, परालको छ। त्यस्तो नहोस् भन्न खातिर यसपालि हामीले अन्डरग्राउन्ड गर्दैछौँ। अब यहाँले देखिहाल्नुभयो, सजिलो छैन यो त, अब सजिलो ठाउँहरू हो, भिर पाखा यस्तोहरू छन्, तर जे जति सहज ठाउँ छ त्यसमा हामीले अन्डरग्राउन्ड गर्नै पर्छ भनेर चाहिँ हामी आएका छौँ। तर बिचमा अब विभिन्न विपद आयो होइन, कसैको बस्ती बचाइदिनु पर्ने, कता के होइन, कसैको तपाईँको चाहिँ नि होइन कुलो बचाइदिनु पर्ने, खेत बचाइदिनु पर्ने, यावत कुराहरू गर्नुपर्ने भएको कारणले होइन, भएको कारणले हामीले चाहिँ नि यसलाई नै कन्टिन्युटी दिन सकेनौँ। तर फेरि हामी पुनः आएका छौँ र आज दसैँ लागिसकेको छ, तथापि हामी चाहिँ नि एउटा ठुलो सङ्ख्यामा हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई म धन्यवाद दिन।